प्रवेश गरिसक्यो श्रमदान स्थल। यसरी पाइप ल्याएको छ यहाँ। अब
म हुँ
म हुँ श्रमदाता,
सुनिन मैले, म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
सबैले भन्नु नलजाइकन, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
मै हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो जोसका साथ, यो चेतनाका साथ हामी श्रम गर्छौँ। हामी ढुङ्गा बोक्छौँ, यो जन्मभूमिलाई बोक्छौँ। हामी पाइप लान्छौँ, यो जन्मभूमिलाई बोक्छौँ। हामीले गर्ने हरेक श्रमले हाम्रो देशको विकास, हाम्रो देशको चाहिँ समृद्धि ल्याउनेछ भन्ने विश्वासका साथ हामीले श्रम गर्नुपर्छ। तपाईँ कोही कसैको लागि यहाँ आउनुभएको छैन। अर्का साम्पाङले बोलायो अथवा कोही अरूले बोलायो अनि आएँ भन्ने होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तानको भविष्यले बोलाएको छ, तपाईँलाई यो देशको भविष्यले बोलाएको छ। त्यो भएर तपाईँ यहाँ आउनुभएको हो। यो चेतना जहिले पनि मनमा राखेर हामी श्रम गर्छौँ। हामी यो देशलाई बनाउन निस्केको मान्छे। कहिले हामीलाई थकान महसुस हुँदैन, कहिले हामीलाई विश्राम गर्नु छैन। हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रम गर्नु छ, हामीलाई सिर्फ श्रमदान गर्नु छ। हाम्रो जम्मा तीनवटा प्राथमिकता छ। नम्बर 1 मा काम, 2 मा काम, 3 मा काम। फेरि भनौँ त, नम्बर 1 काम, 2 काम, 3 काम। हामी काम गर्छौँ, काम गर्न निस्केको मान्छे, श्रम गर्न निस्केको मान्छे। हामी सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी यहाँबाट चाहिँ नि विशेष गरी त्यो 6 इन्चको पाइपहरू तान्दै तान्दै अगाडि जान्छौँ। विशेष गरी छोरा मान्छेले हामीले बल गर्नुपर्छ र छोरी मान्छेहरू पनि कमजोर हुनुहुन्न, प्रतिस्पर्धै हुन्छ कि क्या हो। यहाँहरू सबैको जय होस्, जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद। ल सुरु गरौँ।
यो चाहिँ ठुलो चाहिँ लानुपर्ने भयो है, ठुलो लानुपर्ने भयो यता।
यसरी पाइप बोक्नु सुरु भइसकेको छ यहाँ। यो पकुवाको मुहानमा हामी जान्छौँ। नमस्कार दिदी। हजुर
यो पाइप पुऱ्याएर फेरि फर्किनुपर्छ है साथी हो, पाइप पुऱ्याएर फर्किनुपर्छ, गर्नुपर्छ। साह्रै धेरै मान्छे चाहिँदैन।
नमस्कार दाजु।
चन्द्रकला, चन्द्रकला कहाँ छ? चन्द्र, चन्द्र कहाँ छ? चन्द्र, चन्द्र।
हामी चाहिँ यसरी पाइप बोक्दैछौँ। उतापट्टि कटाउँ त यसलाई एकछिन है, एकछिन है, ल एकछिन है, एकछिन एकछिन। हामीले चाहिँ पाइप पुऱ्याइसकिएको छ। यसरी दाजुहरू सरहरू सबैजना पाइप पुऱ्याएर हेलो हेलो पाइप जोडाइसकिएको छ। पाइप बोकेको नाममा दुई शब्द जाओस् न त बहिनी।
मेरो धेरै गर्मी भयो यस्तो जाडोमा पनि।
स्विमिङ खेल्नु कतिको मन परेको छ?
कस्तो मन छ नि, पानी ए पाइप पाउनु पर्छ र पो त, नत्र पौडी खेल्नु कस्तो मन छ नि दाजु।
ल धन्यवाद। उहाँको मनसाय भनेको स्विमिङ झ्याम्म झ्याम्म डुबुल्की मार्नु छ भन्ने स्पष्ट बुझियो।
धन्यवाद।
दुर्गा मिस दुई शब्द जाओस् न त आजको।
हजुर। ए आज हामी चाहिँ यहाँ पक्का खोलामा पाइप लान आइरहेको छौँ। अब लगभग पाइप पनि ठाउँमा पुऱ्याइसक्यो। अब फर्किने क्रममा अर्को पाइप टार्नलाई फेरि रेडी छैन।
अनि यो पानी देख्दाखेरि चाहिँ मन कस्तो भइरहेछ तपाईँको?
पानी देख्दा एकदम खुसी, आनन्द, शीतल।
पानीमा डुबुल्की मार्नु मन लागेको छैन तपाईँलाई?
अनि के गर्नु सर, अब नमिल्ने अहिले।
हस् धन्यवाद। चन्द्रकला दिदी, दिदी सुन्नु भएन।
लडिन्छ यता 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 यता।
ल सबैले डोरी बोकौँ होइन, अब त सानो सानो छ।
ओहो
हुँदै आयो, हामी सबै माथि गएको जान्छ।
पाइप सेलाइसक्यो भन्नुभएछ मेयर साहबले। ल छिटो छिटो जाउँ है। दिदी दुई शब्द जाओस् न त तपाईँको।
आज यो भन्दा सुरुवात हाम्रो मेयर साहबको यहाँ पानीको श्रमदान थियो, सुरुवात श्रमदान यहाँबाट पकुवा खोलाबाट भएको हो। आज यो 2081 सालमा फेरि दोस्रो प्रोजेक्ट सुरु हुँदैछ।
वाउ वाउ,
पहिलेको भन्दा अझै ठुलो पाइप ल्याएर बृहत श्रमदान हुँदैछ।
बृहत
सुरुमा त 5जना कि 4जना थियौँ, दोस्रोमा 10जना, तेस्रोमा 50जना, त्यस्तो हुँदै गएर अहिले त 1000 1500 जना कति हौ।
धन भनेपछि त्यहाँदेखि अहिले त कति हो कति लाखौँ लाख। वाउ, ल
धन्यवाद।
धन्यवाद दिदी। अनि
सबैजनाले यसरी श्रमदान गर्नु होला भन्न चाहन्छु।
हस्
धन्यवाद।
सबैजना आउनु होला भनेर हाम्रो चन्द्रकला दिदीले भनिसक्नुभयो। यसरी श्रमदाताजीहरू यहाँ पाइप ल्याएर आइपुग्नु भएको छ भने यता माथि जोडाएर झर्दै हुनुहुन्छ सबैजना। हामीले चाहिँ पकुवाको दोस्रो पानीको पाइप यहाँ जडान गर्दैछौँ। अब यो पानीले चाहिँ हाम्रो धरानमा धेरै खानेपानीमा टेवा पुग्नेछ।
यो किसमिस झोलीमा बोक्ने है, छ भने झोलीमा बोक्ने, पानीको बोतल पनि हातमा बोक्ने, तल लानु छ, उता
यस्तो राम्रो पानी छ कि गोटोङ टोङ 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 खेलौँ लाग्दछ नि हो। हजुरहरू आउनुहोस् है खोलामा खेल्नुलाई। ल सबैजनाले आफ्नो आफ्नो पाइप तानेको अनुभव सुनाइदिनु होला। ल सर,
पाइप त जस अनुभव राम्रै यो भन्दा नि ज्यान बचाउनु पो गाह्रो थियो त।
नयाँ।
अनुभव त ठिकै हो।
सबै अब जहाँ टेक्यो त्यहीँ पहिरो जाने होइन, खुट्टा भाँसिने, जहाँ ढुङ्गा टेक्यो ढुङ्गै खुसिनु खोज्ने, एउटा हातले ढुङ्गा छेकेर अर्को हातले चाहिँ साथी बचाउनु चाहिँ पाइप छेक्दै पनि ल्याइयो।
जहाँ गयो जहाँ ढुङ्गा ढुङ्गामा त्यहाँ त्यो जातिको बास छ भने जस्तो।
यसमा ठिकै छौँ, सबैजना खुसी नै छौँ होइन, यति दुःखले ल्याइसक्यौँ, अब
हजुर है।
अनि के गर्नु,
अनि हजुर कहाँबाट?
सबैजना ह्याप्पी नै छौँ।
म एकदम पाइप तान्दा तान्दा यहाँ जङ्गलमा
म चाहिँ धरान 15बाट, मेरो घर चाहिँ धनकुटा, शुभ नाम चाहिँ विक्रम तिगेला लिम्बू।
पाइप तान्दा तान्दा जङ्गलमा सलक्क।
अहिले हाल चाहिँ म पनि कर्मचारी नै हो, त्यो चाहिँ म सरकारी कर्मचारीमा पर्छु। त्यो छुट्टीको दिन चाहिँ यसो आउँ भनेर चाहिँ आएको।
अहिले अब एकछिनमा 3 बजीतिर खुल्छ।
हस् धन्यवाद सर। ल दाजुहरूको पनि थोरै अनुभव सुनाइदिनुहोस् भिरमा पाइप तान्दाको।
अब उहाँले भने जस्तै साथी जोगाउनु कि पाइप जोगाउनु कि अब जहाँ ठिक्क त्यहीँनिर अब धस्रिएको छ, मरेर ठुलो 6 इन्चीको पाइप चाहिँ तानिसकियो, अब बाँकी रहेको छ अब हाम्रो 4 इन्चीको, अब सम्भव होला नहोला अब।
आफू बच्नु
5 इन्च होला हो।
हस् धन्यवाद दाजु। हजुरको शुभ नाम?
हस्, मेरो दिलकुमार राई हो, धरान 11 मङ्गलबारे।
ए हस् धन्यवाद दाजु।
हस्।
दाजु पाइप तान्दाको अनुभव थोरै।
पाइप तान्दा त चिप्लेर जिउ थाम्नु कि पाइप थाम्नु कि, एउटा हातले बुटो पक्र्यो अनि अर्को हातले डोरी तान्यो, त्यो बुटो पनि उखलिएर पो आउनु खोज्दो रहेछ।
ढुङ्गा थामेर।
त्यति गरेर पनि निकालियो।
हजुरको शुभ नाम?
मेरो प्रेम कुमार विक हो, धरान खानेपानी बोर्डमै काम गर्छु।
कार्यरत हुनुहुन्छ। हस् धन्यवाद दाजु। दाजु हजुरले पनि
म पनि एउटा कर्मचारी नै हो पानीको, होइन। त्यो मेरो नाम चाहिँ अब ज्ञानप्रसाद राई हो। अहिले मेरो बसाइ मिलन चोकमा घर छ होइन, त्यहाँदेखि म आएको हो। अनि पाइप तानै त रमाइलै हो, साथीभाइ सबै मिल्यो भने धेरै रमाइलो हो। अनि हामीले चाहिँ यो के भने अब उपभोक्तालाई पानी खुवाउनको लागि जे भए पनि जल बल वस्तु गरेर हामीले चाहिँ सबैले खाओस् भन्ने, खाउँ भन्ने खालको हाम्रो हेतुले हामी लागि पऱ्यो। धेरै खुसी लागेको छ। जङ्गलमा भए पनि मान्छे चिप्लेर लडे पनि जे होस् एउटा रमाइलो साथीभाइले यसो हैँसेमा होस्ते गरेको धेरै खुसी लागेको छ।
काम सक्सेसफुल।
हाम्रो 6 इन्चीको पाइप हामी तान्दाखेरि झन् अलिक बोझिलो भएकोले झन् राम्रो लागेको छ। अब हाम्रो 5 इन्चे 125 एमएमको पाइप तान्न बाँकी छ। अब यसलाई पनि अब तान्नुपर्छ। हामी यसरी मिलेर गऱ्यौँ भने धेरै हुन्छ होइन। त्यो भएको कारणले खुसी नै छ।
केहीले छेक्दैन हामीलाई।
अनि मलाई खुसी नै लाग्छ यो साथीभाइसँग भेटघाट एउटा राम्रो हो। जे भए पनि अब हामीले अब पानी लान सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने खालको चाहिँ मलाई चाहिँ जानकारी छ।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
नमस्कार सर, हजुरले पनि थोरै अनुभव सुनाइदिनुहोस्।
हेलो नमस्कार हजुर। आजको अनुभव छुट्टै खालको भयो। त्यत्रो कोकाको पाइप तानियो, आजको अनुभव छुट्टै खालको। कसरी छुट्टै खालको भन्दाखेरि खोलै खोला पाइप तान्ने हुँदाखेरि अब अगाडिकोले दिशा निर्दिष्ट गर्ने, बिचको मान्छे पछाडिकोले ठेल्ने, अगाडि बिचको मान्छेले तान्ने ठेल्ने हुँदाखेरि बेला बेलामा त दहभित्र यति यति गम गम पसी पनि गइयो, बेला बेला खुट्टा लिबिरहेर ढुङ्गा टेकेकोमा पल्टी गएर धेरै अनौठो अनुभव भयो आज। त्यसरी हल्लिँदा हल्लिँदै पनि गलियो क्या। यो चाहिँ दोस्रो पाइप हो, मतलब दोस्रो टिपमासम्म लिएर चाहिँ अहिले यहाँ तपाईँ हामीले यहाँ माथिसम्म चाहिँ ल्याइयो। जस छुट्टै खालको अनुभव भयो आज चाहिँ।
छुट्टै खालको अनुभव, रमाइलो अनुभव।
आज चाहिँ खोलामा पानीमा त्यो ढुङ्गातिर हल्लिँदा हल्लिँदै त्यत्तिकै गलियो क्या।
तर मौसम
तर पाइप तान्नु चाहिँ सजिलो आज, जङ्गल झोर जङ्गल भन्नु परेन, खोलै खोला ल्याइयो। त्यहाँबाट चाहिँ यहाँ माथि ल्याउँदा चाहिँ निकै गाह्रो भयो, त्यस्तो भयो।
ल हस्, धन्यवाद सर। दाजु हजुरले पनि थोरै पाइप तान्दाको अनुभव।
हजुर, म धरान 15मा बस्छु। अनि अघि तलबाट दुई खेप पाइप ल्याए तानेर, अनि अहिले चाहिँ यहाँ दुई खेप यताबाट त्यो पहिरोबाट पनि ल्यायो तानेर, अनि यहाँबाट पनि ल्यायो। त्यति हो।
त्यो अब 4 इन्चे पाइप त हामीले तान्दैनौँ
रमाइलो छ दाजु,
रमाइलो
भनेर त्यो त बाढी आएर
रमाइलो गर्दै आइयो होइन?
यहाँ सबै दाजुभाइ भाइसँग मिलेर।
तान्यो तान्योमा चाहिँ एकदम मजाले होइन, रमाइलै भयो।
तान्यो तान्यो।
सबैले लाग्नु पऱ्यो कि
ल हस्, सब धन्यवाद दाजु।
हामीले अब तानौँ अब हामी थाकिसक्यौँ।
सर हजुरलाई पनि अनुभव थोरै पाइप तान्दाको।
नमस्कार नमस्कार। अनुभव मेरो त यो धेरैचोटि नै भयो है।
यो यतिजनाले त अब हामी तानौँला, अब हदको तानेमा 4-5वटा तानिन्छ, त्योभन्दा हामी लट हुन्छौँ।
पहिलो दिनदेखिको अनुभव के अनुभव रमाइलो छ। फर्स्ट डेदेखि नै पहिलो दिनको याद चाहिँ आइरहेछ।
त्यहाँदेखि त यत्रो भिडमा कसरी तान्ने?
पहिलो दिनको फर्स्ट दिनदेखिको श्रमदानको याद चाहिँ यो ठाउँमैदेखि सुरु भएको थियो।
यो सबैले तान्नुपर्छ भन्ने चाहिँ अब त्यहाँनिर चाहिँ कुरा भएको छ। अहिले मैले कुशलले भनेको थिएँ, यसरी यो काम भयो, काम
जुन श्रमको सुरुवात हर्क साम्पाङ मेयर भएको केही महिनादेखि नै यहाँ
यतिजनाले त त्यत्रो पाइप त सम्भव
अब अरूले चाहिँ राख्नुमा चाहिँ हामीले तान्ने यतिको त भएन नि त, यो ठेक्का पत्ता लाए जस्तै भयो नि त।
हामीले हेरेर यहाँबाट पानी लाने अठोट मेयर साहबले गरेदेखि नै त्यहाँदेखि अनुभव रूपमा चाहिँ यो फेरि थप एउटा पाइप भएको रहेछ।
अब यतिजनाले पाइप
ठिक छ,
भरे
चढाउने
यो पानीले 11 तथा 17का धेरै भूभागहरूलाई खानेपानीको आपूर्ति
तपाईँहरूलाई नि मेयर साहबले यो सबै तल झार्नु लाउनुहुन्छ,
हुनु पनि सक्छ।
हुन्छ भन्ने विश्वास लिएको छु। राम्रै छ।
अघि तलबाट लानुभयो यहाँनिर।
हस्, धन्यवाद सर।
मेयर साहबको तल अरे, यो फेरि इन्जिनियरिङ यता अरे।
उहाँ किसन सर हुनुहुन्थ्यो।
होइन, इन्जिनियर र मेयर साहबको समन्वय राम्रो भएन क्या।
उहाँ चाहिँ पहिल्यैदेखि मेयर साहबसँग लगातार
यो
होइन, अब
श्रमदानमा खटिरहनु भएको छ अहिलेसम्म।
हिजै अथवा 2-4 दिन अगाडि नै यो बसेर यो कुरा गर्नु
यस्तो कुरा अब भयो।
उहाँ कहिल्यै थाक्नुहुन्न,
पर्थ्यो।
मैले हाम्रो कुरा के भयो भने नि, अब के भएको छ भने इन्जिनियरहरूसँग मैले कुरा गर्दाखेरि मेयर साहबको चित्त बुझेन भने पर पाइप लगेर पानी पसाइदिउँ, चित्त बुझ्छ कि अनि बुझ्यो भने
निरन्तर एकदम जोस जाँगरको साथ सदा सदा श्रमदानमा सहयोग गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र आज हामीले यसरी 160 एमएमको पाइपलाई भिरबाट माथि चढाएर यहाँ ल्याइ पुर्याइसकेका छौँ।
त्यहाँ पानी जोड्ने अनि यो डोलकोमा ल्याइकन यहाँ पानी
यहाँ चाहिँ यहाँ यो चाहिँ नजोड्ने यतिकै झऱ्यो भने चाहिँ
अब
त्यो गर्दा पनि हुन्छ।
सही
हामी 125 एमएमको पाइप अब
अनि हामीले त्यो सल्लाह गऱ्यौँ कि।
ए ठिक छ।
तान्नेछौँ र तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोला।
अनि के भयो भने तपाईँको यहाँदेखि पानी लाँदाखेरि हाम्रो बक्सा कटिङमा पाइप पनि कम्ती राख्ने भयो, अनि सिधा पर त्यो सिधा झर्ने भयो।
म बाँकी अपडेट गर्ने नै छु।
तपाईँको यो।